फर्सी नेटवर्क हेर्न कै लागी।
खिर खानुभयो? खुवाउनु भएको भएन?
त्यो वास्तवमा भन्ने हो भने त्यो चाहिँ बलात्कार हो नि त होइन। बलात्कारमा पनि इन्जोय गरिरह नेपाली दर्शकले होइन। यो चाहिँ मलाई बडा मजा लाग्यो होइन। कुस्मातिर पनि एउटा घटना पत्रिकामा आएको थियो, त्यो पनि मलाई ट्याग भएको थियो होइन। झाँक्री भए उता पनि पुग्नुभयो तपाईँ भन्ने टाइपको होइन। मलाई चाहिँ झाँक्री भनेर चिनेकोमा चाहिँ म सन्तुष्ट छुइनँ। 81 झाँक्री एउटा बलात्कारीको मेरो आँखै सामु कतिवटा आउला एउटा केटी पापा मलाई चाहिँ झाँक्रीको छोरी पो भन्छ मेमहरू नि। म फेरि त खेल्दिनँ।
नखेल्ने अब।
अब मैले धेरै ठाउँमा भनिसकेँ, म यो कर्म फेरि दोहोऱ्याउँदिनँ। म 30 सालकै हो भन्छ बाउ चाहिँ होइन। आमाले भने चाहिँ मकै गोड्दै थिएँ भन्थ्यो होइन।
फर्सी नेटवर्क हेर्न कै लागी।
हेलो नमस्ते, म हुँ प्रभात, फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ। आज खिर खाने दिन र खिर खाने दिनको लागि मैले स्पेसल गेस्ट पनि निम्ति आएको छु। म दाइकै घरमा आइपुगेको छु, उपेन्द्र सुब्बा। उपेन्द्र सुब्बालाई धेरैले खिर खाने दाई अथवा के अरे झाँक्री भनेर चिन्नुहुन्छ, तर खासमा चाहिँ दाईको ब्याकग्राउन्ड भनेको साहित्य क्षेत्रपट्टि हो। र कबड्डी हेर्नुभयो, कबड्डी हेर्नुभयो भनेदेखि उहाँको चाहिँ खासमा चाहिँ स्क्रिप्ट नै उहाँको हो लेखन, र उहाँ सँगसँगै अरू दाईहरू पनि मिलेर लेख्नु भएको। र दाईले खासमा चाहिँ कबड्डी चलचित्रबाट राष्ट्रिय चलचित्र पुरस्कार पनि पाइसक्नु भएको छ। त्यसबाट चाहिँ अरू अरू धेरै पुरस्कारको कुरा छ। किताब लेख्नुहुन्छ, किताबमा पनि कविता कथा ज्यादा लेख्नुहुन्छ होइन दाइ? खिर खानुभयो?
मैले चाहिँ आज खाएको छुइनँ।
खुवाउनु भएको भएन?
त्यो अवसर जुरेन भने जस्तो होइन, खुवाइएन।
यो है तपाईँले धेरै कुरा अब कविता लेख्नुहुन्छ होइन, तपाईँको स्रष्टा एउटा किसिमको तपाईँले पद्मश्री पुरस्कार पनि पाइसक्नु भएको छ होइन, अनि धेरै कामहरू गरिसक्नुभयो।
हजुर,
तपाईँले खिर खाने बुढो, त्यो झाँक्री होइन, यो कसले फसाएको होला तपाईँलाई खासमा?
यो हाम्रो डाइरेक्टर रामबाबु गुरुङले नै फसाएको मलाई। मलाई यो एक्टिङ सेक्टिङको पिट्टिकै मोह सपना त हुन्छ नि होइन, तर धेरै मान्छेहरू हिरो हुने सपना देख्थे अथवा म फिल्म खेल्छु, फिल्ममा म अनुहार देखाउँछु भन्ने चाह बोक्ने मैले मान्छेको समुद्रै देखेको छु होइन, बमुन्द्रै यस्तो भिडै देखेको छु। तर म स्वयंलाई चाहिँ त्यो चाह नभएको अन्धाधुन्द त्यो के भन्नु अपरझट अभरमा निभाएको एउटा त्यो भूमिका थियो, एउटा सानो पात्र कि मलाई त्यो कबड्डीमा त्यो सानो झाँक्रीको एकछिन मात्रै एकछिन त्यसले चाहिँ त्यसरी चाहिँ ब्लास्ट हुन्छ, यसरी चाहिँ बवाल गर्छ भन्ने नसोचेर ए मान्छेले यसले यो चाहिँ वास्तै गर्दैनन्, यो झाँक्रीको रोल के नै छ र होइन भनेर यसै त होइन पासिङ जस्तो यसै मान्छेले बिर्सिजान्छन् भनेर गरेको, त्यही चाहिँ बिर्सिनु रहेछ।
एकछिन मात्रै हो त्यो। आज सामाजिक सञ्जालभरिमा चाहिँ त्यो खिर खाने भए झाँक्रीसँग सम्पर्क गर्नु होला, तपाईँको फोटो राखेर होइन त्यो झाँक्री बनाएर राखेको छ हेर्नु।
अनि कहाँ त्यति मात्रै हो त, कतिले त ह्याप्पी बर्थडेसम्म गर्नुभएको छैन।
खास जन्मदिन चाहिँ कहिले हो दाइ तपाईँको?
मेरो जन्मदिन मिसिङ छ हौ, हराएको छ।
किन दाइ?
के भयो भने मेरो बाउले चाहिँ भन्छ वैशाख 30 गते भन्छ, तर वैशाख 30 गते शुक्रबार हो भन्छ।
हजुर।
मेरो आमाले चाहिँ होइन वैशाख 30 गते भन्नुहुन्थ्यो, तर मैले पनि पुरानो पात्रहरू हेरेको वैशाख 30 गते चाहिँ शुक्रबार थिएन। मेरो बाउले चाहिँ भनेको 30 साल वैशाख 30 गते शुक्रबार हो तिम्रो जन्मदिन भन्ने थियो, तर 30 गते चाहिँ शुक्रबार पर्दैन हौ। मेरो बर्थडे कहिले हो? यो चाहिँ एउटा आयोग बनाउने हो कि
यसलाई एउटा ठुलै आयोग बनाएर गठन गरेर।
होइन? मेरो त जन्मदिन हरायो नि त। तर मैले पनि त्यसो गरेर मैले चाहिँ धेरै ठाउँमा चाहिँ मन परी लेखेँ जन्मदिनहरू, तर मेरो चाहिँ नागरिकतामा चाहिँ फाल्टै छ। त्यो मेरो चाहिँ कस्तो छ भने उमेर अलि उमेर पुगेको थिइनँ, अनि त्यो लौड भिड्नुलाई चाहिँ 18.5 वर्षको उमेर चाहिने, त्यही कारण नागरिकता बढाएर मैले उमेर बढाएँ नागरिकता लौर भिड्नुलाई होइन।
ए उमेर बढाउनु भयो।
त्यतिखेर 8 कक्षा पास गरेपछि लहर गइन्थ्यो। मैले 16 वर्षतिरमा एसएलसी पास गरेको थिएँ, अनि मैले नागरिकता बढाएर चलाएँ 9 कक्षा कि कति कक्षा पढ्दा होला,
साल त 30 साल नै हो।
म 30 सालकै हो भन्छ बाउ चाहिँ।
आमाले चाहिँ भन्नुभएको छैन 30 सालकै हो कि?
होइन, आमाले भने चाहिँ मकै गोड्दै थिएँ भन्थ्यो होइन। मकै गोड्ने हाम्रोतिर एखोरे भन्छ नि, एखोरे चाहिँ वैशाखतिर नै हो सायद, वैशाखमै हो जन्मिने चाहिँ म वैशाखतिर नै होला, तर मेरो शुक्रबार मिलेको छैन।
वैशाखमै पर्नुभयो। ए त्यो गतै मिलेन,
30 गते चाहिँ शुक्रबार पर्दैन।
बडो कन्फ्युजनमा भएर पनि
बडा कन्फ्युजन, मेरो बर्थडे हराएको
बर्थडे हराएको छ। त्यही भएर आज विस गर्दा पनि त्यो फरक परेन, एउटा नयाँ जीवन दिए तपाईँलाई होइन खासमा।
फरक फरक। मेरो धेरैले आज मेरो बर्थडे मानेछन्, अनि यति धेरै कि मेरो त्यो मलाई ट्याग भएको आजको दिन फेसबुकमा खिर खाने।
दाइ त्यो खिर खाने कुरा गर्नु त्यो सन्दर्भ कस्तो थियो? तपाईँ आफूले स्क्रिप्ट लेख्नुभयो होला, रामबाबु दाइ तपाईँ मिलेर गर्नुभयो है त्यो स्क्रिप्ट?
स्क्रिप्टमा कस्तो थियो भने त्यो यो काजीले चाहिँ गाउँमा बसेर त्यस्तो आफ्नो सोल्टिनीलाई पाउनु चाहिँ के के गर्छ होला त होइन। गाउँमा उपलब्ध के हो भने एउटा तन्त्र मन्त्र या मोहनी पनि हुन्छ, एउटा पाटो हो क्या त्यो। त्यसको लागि चाहिँ एउटा धामीकोमा जान्छन्, झाँक्रीकोमा जान्छन् भन्ने आयो होइन। यति त्यसो भएर एउटा धामी झाँक्री चाहिँ आयो। झाँक्री चाहिँको ब्याकग्राउन्ड चाहिँ कस्तो हो भने चाहिँ पूर्वमा फटाइ गरेर यो कतै भाँसिएको फटा झाँक्री हो, त्यो जहाँ कि मुस्ताङ पुगेको छ, ऊ आफूलाई ठुलो झाँक्री हुँ भन्ने गफ दिन्छ, तान्त्रिक हुँ भन्ने गफ दिएर त्यहाँ चाहिँ गाउँमा बसेको छ भन्ने कन्सेप्ट आयो। अनि एकछिन चाहिँ भनौँ त्यो मलाई चाहिँ के लाग्यो भने यो झाँक्री होइन यस्तै हो, यो त्यो काजीको त्यो सोल्टिनी पाउने सङ्घर्षको सानै एउटा सिँढी एउटा भन्ने जस्तो भएर आएको हो त्यो। त्यो चाहिँ के भयो
त्यो कथा पनि असाध्यै राम्रो थियो नि त्यसमा हौ।
हजुर
अनि त्यसपछि केटी रहेछ।
गोठाल्ने भन्ने त्यो चाहिँ के हो भने त्यो धामी झाँक्री तन्त्र विद्यामा चाहिँ के हुन्छ भने तन्त्र विद्यामा चाहिँ हुनुभन्दा चाहिँ धेरै गफ दिने। त्यो मैले तन्त्र किताबहरू धेरै पनि पढेको होइन, र त्यहाँ चाहिँ
के मोहनी मन्त्र सन्त्र पनि आउँछ कि तपाईँलाई?
मोहनी मन्त्र भन्ने चाहिँ हुन्छ होइन, हिप्नोटिजम भन्ने हुन्छ नै, त्यो एउटा तन्त्र साधनाभित्र पनि पर्छ नि। 15 दिनमा मान्छेहरूले त्यो साधन
त्यसो भए मोहनी लाउन सक्छन् मान्छेले?
सक्छ नि, किन नसक्नु। तपाईँलाई प्रभाव पार्नु, मैले तपाईँको उ गर्नु ठुलो कुरो होइन नि त। त्यो सामान्य प्रक्रियामा 15 दिनको साधनाले त्यो उपलब्ध हुने कुरा हो।
ए भनेपछि तन्त्र मन्त्र यस्तो त्यो चामल छर्केको आधारमा चाहिँ गर्न सकिसक्यो नि, त्यो जुन किसिमले त्यो सिनेमामा देखाइयो होइन, त्यो हामीले लोकमा हाम्रो स्थानीय उसमा जनजीवनमा पनि त्यो गऱ्यो भने हुन्छ भनेर बाबुबाजेले सुनाउनुहुन्छ नि।
त्यो चाहिँ कस्तो हो भने त्यो चाहिँ विश्वासमा आधारित रहेको कुरा हो। तर हुन्छ भन्ने र विश्वास मान्नेहरूको सङ्ख्या चाहिँ हुँदैन भन्ने मान्छेहरूको भन्दा चाहिँ ठुलो छ होइन। यस आधारमा चाहिँ म हुन्छ पनि हुँदैन पनि होइन, तर हुन्छ भन्ने मान्छेहरूको बहुलता छ।
त्यो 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 कबड्डीमा तपाईँको पार्ट एकदम रमाइलो थियो होइन। कबड्डीमा आए चाहिँ अलिक तपाईँलाई चाहिँ के भने त्यो अलिक पात्तेको अलिकति होइन, त्यो भ्रष्ट होइन, त्यो भित्र अलिकति त्यो भित्र कुटिल चाल भएको मान्छे होइन, त्यो अलिकति भनौँ न त्यो प्यासी मान्छे होइन, त्यो छलकपट गरेर गर्ने खालको त्यो त अलिकति देखाइदियो नि दाइ तपाईँ यस्तो साहित्यकारलाई।
ए होइन, त्यो त कबड्डीकोमा त नगरी नहुने नै भयो, किनभने स्टोरी नै सिक्वेल भएको कारण पात्रहरू सबै आउने नै भए। त्यसो गर्दा चाहिँ त्यो हाम्रो त्यो छन्त्यालको स्टोरी चाहिँ के हुन्छ त भन्दा चाहिँ डिस्कस गर्दै जाँदा चाहिँ झाँक्रीको कथा आयो होइन। त्यो खासमा चाहिँ रियल स्टोरी थियो। त्यो झाँक्रीको घटना जो छ नि त्यो कबड्डीमा चाहिँ भएको चाहिँ त्यो चाहिँ इटरीमा एउटा पत्रिकामै पढेको, इटरीमा एउटा घटेको घटना हो, जहाँको एउटा झाँक्रीले चाहिँ नानी नपाउने महिलालाई चाहिँ त्यसो गरेर बलात्कार गर्यो भन्ने स्टोरी आएको थियो। त्यसलाई चाहिँ हामीले टिप्यौँ, झाँक्रीको कथा यो हुनसक्छ यहाँ, किनभने छन्त्यालको नानी थिएन, नानी पाउनु होइन, कथा यसरी उनुङ भनेर त्यो चाहिँ एउटा सामाजिक जनचेतनाको लागि पनि काम गर्छ। यो चाहिँ पोजिटिभ होइन मेसेज जान्छ। यो धामी झाँक्रीहरूमा तिमीहरू विश्वास नगर, यो फ्रड हो भन्ने मेसेज होस् भनेर हामीले गरेको। त्यो वास्तवमा भन्ने हो भने त्यो चाहिँ बलात्कार हो नि त होइन। बलात्कारमा पनि इन्जोय गरिरह नेपाली दर्शकले होइन। यो चाहिँ मलाई बडा मजा लाग्यो होइन। बलात्कार जस्तो आपराधिक क्रियाकलापमा पनि यसरी इन्जोय गरे
त्यो चाहिँ हाम्रो त्यो चाहिँ समाजभित्र चाहिँ त्यस्तो कुराहरू चाहिँ लुके घटनाहरू लुक्छन्, तर त्यो त्यही साह्रो आउँदैन बाहिरमा होइन।
होइन। त्यो वर्षमा एक दुईवटा धामी झाँक्रीको घटनाहरू निस्किन्छ, जस्तो हिजोअस्ति बेनी यता कुस्मातिर पनि एउटा घटना पत्रिकामा आएको थियो, त्यो पनि मलाई ट्याग भएको थियो होइन, झाँक्रीमा उता पनि पुग्नुभयो तपाईँ भन्ने टाइपको होइन, दुईजना महिलाहरू यसरी बलात्कृत भए झाँक्रीद्वारा भन्ने न्युज चाहिँ मलाई थुप्रैले ट्याग गरेको थियो होइन। तर
दाइ तपाईँलाई चाहिँ खासमा त्यस्तो भन्दाखेरि तपाईँलाई चाहिँ एक किसिमको तपाईँ व्यक्तिगत रूपमा चाहिँ असाध्यै रोमान्टिक पनि हुनुहुन्छ होइन, घरमा बस्दा पनि बढी त तपाईँ कलम चलाउनुहुन्छ होइन, दिमाग चलाउनुहुन्छ, त्यसरी त्यस्तो तपाईँलाई त्यस्तो ट्याग लाग्न तपाईँ अलिकति चटपटे अलिकति हेर्नु नि एकदमै सेउसी सेउसी टाइपको तपाईँलाई त्यो इमेजिनेसन गरेको थियो नि धेरै मान्छेले, त्यो चाहिँ के हुन्छ दाइ? तपाईँले के भन्नुहुन्छ त्यस विषयमा चाहिँ?
होइन मलाई यसमा चाहिँ पिटिकै इन्जोय भएको छैन होइन। मलाई कसैले झाँक्री भनेर भनौँ भने म त्यति इन्जोय चाहिँ गरिरहेको हुँदिनँ। तर के हो भने अब मान्छेले जस्तो देख्न चाहे म त्यसरी त उपलब्ध हुँदिनँ नै। अब मान्छेले कस्तो हो भने जुन इमेज बन्यो फिल्म मार्फत त्यो मेरो आत्म उत्पादन भएको कारणले पनि त्यो अब मैले उनीहरूसँग झगडा गर्नु पनि छैन, कसरी गर्नु होइन। त्यो एक किसिमको माया पनि होला, एक किसिमको ऊ पनि होला, आदर पनि होला, सम्मान पनि होला कला माथिको भन्ने लाग्छ।
झाँक्री नभन्नु भनेर होइन।
र म त्यति ठुलो प्रतिक्रिया चाहिँ दिन्न। तर पनि मलाई चाहिँ झाँक्री भनेर चिनेकोमा चाहिँ म सन्तुष्ट छुइनँ, किनभने म नेपाली साहित्यमा एउटा सानो नाम भए पनि कविको नाम परिचय भएको मान्छे थिएँ, एउटा कथाकार, साहित्य प्रेमी, साहित्य कर्मी, जहाँ म लेखेर नेपाली साहित्यको सेवा गर्छु, नेपाली साहित्य समाजलाई यसो केही दिन्छु भनेर लागि परेको मान्छेलाई एक्कासी झाँक्री एउटा बलात्कारीको
त्यो राखिदिँदाखेरि त है
रूपमा होइन आफू मान्छेहरूलाई चिनिदिँदा मलाई बबाल कस्तो हुन्छ नि, कस्तो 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 चाहिँ लाग्यो नि।
कस्तो कस्तो लाग्छ।
अरे एउटा घटना त झन् त्यो बानेश्वरमा पोखराको एउटा फेस्टिभलको लागि चाहिँ त्यो लिटरेरी फेस्टिभल उमा त्यो कार्यक्रम थियो, त्यो उमा चाहिँ फोटो सेसन गर्नुपर्ने त्यो पोस्टरहरूको लागि बोलाएको थियो, त्यो मेरिना क्याफे कि के मेरिना क्याफेमा बोलाएको थियो।
हजुर। त्यो मेरिना।
अनि म चाहिँ गाडी कोटेश्वरसम्म यहाँदेखि गएँ, अनि त्यहाँदेखि चाहिँ सम्झेँ अर्को गाडी टिप्नुपर्ने, हा हिँडेर जान्छु भनेर हिँड्दै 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 गएको। बानेश्वर चोक छ नि तल उमा झर्ने होइन, यस्तो काट्नु पऱ्यो नि त, त्यहाँ त अब जेब्रा क्रस त वेटिङमा बस्नु पऱ्यो नि त होइन। पर पनि मान्छे थुप्रै, वर पनि मान्छे थुप्रै, अनि पर दुई तिनजना केटीहरू चाहिँ खुसुक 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 कुरा गर्दै हाँस्दै थिए। मैले के अनुमान लगाइसकेको थिएँ भने यिनीहरूले पक्कै झाँक्रीको कुरा गर्दैछन्, मेरै कुरा गर्दैछन् भन्ने लागिरहेको थियो। वर उभिएर वारिपारि छौँ, अनि बत्ती झ्याप्पै रेड बलेपछि हुरुरु मान्छेहरू गयो नि त होइन। अन्त बिचमा यस्तो क्या झ्याप्पै भेट भयो, मेरो आँखै सामु कतिवटा औँला छ एउटा केटी। म यस्तो नर्भस भएको, यस्तो नर्भस भएको चोकैमा क्या। अनि त्यो दुई तिनजना केटीहरू चाहिँ यस्तरी मरिमरि हाँसे होइन, यस्तरी मरिमरि, यस्तो खिल्ली उडा जस्तो लाग्यो, यति अपमान भए जस्तो लाग्यो होइन मलाई स्वयंमा। अनि म फोटो सेसनमा नगएर पारिपट्टि तर्न साथ एउटा टेम्पो उभिरहेको थियो, म टेम्पो चढेँ। अनि म घर सिधै फेरि यो घुमेर यहाँ फर्केर आएँ।
फर्केर यहीँ आउनुभयो।
अनि फोटोग्राफर साथी पर्ख्या पर्खेर छ, अनि भरे यहीँ सातदोबाटोनिर आइपुगेपछि फोन गरेर, सर म त घर फर्केँ, के भयो
तपाईँले त्यो घटनाले चाहिँ तपाईँलाई अलिकति अड बनायो तपाईँलाई।
अड बना के भयो सर? अनि म पर्खिरहेको छु यस्तो यस्तो, पानी पनि पर्नु पर्नु आँटिरहेको थियो, पर्खिरहेको छु भने सर मलाई मन परेन फोटो खिच्न आज। अनि भोलि फेरि मलाई कहाँदेखि माथि एयरपोर्टदेखि बोकेर ल्याएर त्यहीँ बानेश्वरमा एउटा होटलमा छिराउनु भयो, फोटो खिचिदिनु एउटा
भाउजूको प्रतिक्रिया चाहिँ के छ? भाउजू त अघि हामीले चिसो पनि खायौँ तल बसेर होइन, भाउजूको प्रतिक्रिया के छ? भाउजू त दाइ त ए कस्तो खालको हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो।
उहाँहरूलाई के छ र त्यो सामान्य छ। तर मेरो छोरीहरूलाई चाहिँ गाह्रो छ। छोरीहरू चाहिँ कस्तो हो भने झाँक्रीको छोरी भन्दैछन् होइन, अनि उनीहरूलाई चाहिँ के हो भने चिनिनु सजिलो भएको छ। तर मलाई राम्रो लागेन झाँक्रीको छोरी। स्कुलमा माहे पापा, माइली छोरीले यो डेरी पढ्नु, पापा मलाई चाहिँ झाँक्रीको छोरी पो भन्छ मेमहरू नि। तपाईँको त्यो भिडियो हेर्दै बसेछु, मेमहरूले पनि हेर्नु भएको रे, मलाई त झाँक्रीको छोरी भनेर पो चिन्छन् त।
दाइ जन्म चाहिँ हजुरको कहाँनिर ठ्याक्कै?
म पाँच तर आइसा हजुर।
पाँच तारा जन्मिनु भयो। कति सालमा काठमाडौँ आउनुभएको?
म यहाँ आएको त 63मा एकैचोटि परिवार लिएर आएको थिएँ, तर आउनु थालेको चाहिँ 52 सालदेखि हो।
52 सालमैबाट यहाँ सिनेमा 5-7वटा खेल्नुभयो तपाईँले?
आउने जाने होइन, त्यही दुईवटा नि कबड्डी कबड्डीमा त कहाँ 7वटा खेल्नु,
सिनेमा खेल्नु भएको छैन तपाईँले? जब दुईवटा सिनेमा खेल्नुभयो, दुईटै सिनेमाले तपाईँलाई
यो हालत बनाएको छ। म फेरि त खेल्दिनँ।
नखेल्ने अब।
अब मैले धेरै ठाउँमा भनिसकेँ, म यो कर्म फेरि दोहोऱ्याउँदिनँ हो।
सुन्दै हुनुहुन्छ तपाईँ स्क्रिप्टमा लेख्दै हुनुहुन्छ र स्क्रिप्ट अहिले एउटा फुटबलको कथामा के भन्दै हुनुहुन्थ्यो?
यो बाबुको फिल्म लेख्दै गरेको, बाबु बोगटीको, उहाँ आफै मेकिङ गर्नुहुने स्टोरी छ, अनि त्यसको उमा काममा व्यस्त छु अहिले त।
अलिक के गाह्रो भइरहेको छ? दाइले अघि सेयर गर्दै हुनुहुन्थ्यो अफेयरमा, त्यो अलिकति म चाहिँ अब विधा फरक फरक विधा लेख्नुपर्ने हुन्छ।
ए होइन, उहाँको चाहिँ कस्तो थियो भने पहिला चाहिँ एउटा गायकको स्टोरी थियो, गायक उहाँ स्वयं गायक हुनु भएको कारण पनि, अनि म गीत पनि लेख्ने अनि गायक साथीहरूसँग धेरै सङ्गत गरेको कारण एउटा गायकको स्टोरी बनाउनु पऱ्यो होइन। एउटा नायक चाहिँ के गर्छ त भन्दा गायक छ, उसको सपना के हो त भने गायक हुने भन्ने भयो। अनि अमेरिका गएर आएर बाबुले के भन्नु भने 81, दाइ मलाई यो गायक चाहिँ धेरै लाग्यो क्या, जुनसुकै फिल्ममा पनि गायकै मात्रै छ, मलाई मन परेन भनेर। अनि के हुने त भन्दा त दाइ स्पोर्ट्स पनि त हुन्छ नि त होइन, स्पोर्ट्समा पनि हिरोइजम आउँछ जस्तो होइन,
क्रिकेटमा, फुटबलमा
हुन्छ भन्ने भयो, समाजमा स्थापित छन् खेलाडीहरू पनि भन्ने भयो। उसो भए त ओके छ नि त, एउटा फुटबल उसको सपना फुटबल भन्नुभयो
त्यहाँबाट फसिनु भयो।
मलाई त सोच्दा त ठिकै लाग्यो। पछि त म फुटबल नखेल्ने, फुटबल हेरेको मात्रै बने पो, कहाँ घटना उहरू नबनेर होइन। अनि यति धेर फुटबल खेलाडीहरूसँग भेटिसकेँ होइन,
कथा चाहिँ प्लट चाहिँ अगाडि बढ्दै बढिरहेको छैन।
कसरी बढ्छ त मलाई फुटबलको बारे थाहा छैन। फुटबल दैनिकीमा के घट्छ घटनाहरू होइन, सानातिना साथीहरूसँग ठाकठाक टुकटुक कसरी पर्छ, मान्छेहरूको उठ्दा के गर्छन् सुत्दा के गर्छन् पत्ता त नै होइन। खेलाडीहरूसँग मेरो दिनचर्या अहिले भयङ्कर छ। पुरानो पुरानो खेलाडीहरू पूर्वको स्टोरी भएको कारणले हिजो अस्ति पूर्वको पुरानो खेलाडी टन्नै भेटेर आयौँ बाबु र मैले, अनि उहाँहरूको जीवनका किस्साहरू मसिना किस्साहरू सुनेर आएको म बडाको
ए दाइले काम गर्ने दौरानमा जतिसुकै गाह्रो भने पनि अन्तत त्यसको परिणाम चाहिँ रमाइलो निकाल्नुहुन्छ, मिठो निकाल्नुहुन्छ तपाईँले।
आशा गरौँ यस्तै होस्।
नानी बाबुहरू कतिजना हुनुहुन्छ?
मेरो 3टा छोरी छ।
छोरी मात्रै?
हजुर, छोरी मात्रै छ।
ए छोराको रहर त गर्नु भएको छैन नि?
अब गरेको छुइनँ भनौँ भने चाहिँ 3टा किन भन्नु हुन्छ, 3टा चाहिँ कसरी भयो भन्नु।
रहर चाहिँ गरिरहनु भएको छ। ल ठिक छ दाइ, अब यो खिर खाने दिन विशेष हामी दाइसँग उपेन्द्र सुब्बा दाइसँग कुराकानी गऱ्यौँ, उहाँको घरमै आएर हामी कुराकानी गरेको छौँ। दाइ केही मेसेज छ उहाँहरूलाई? त्यो तपाईँको ट्रोल बनाइरहन्छन् होइन, तपाईँलाई एउटा किसिमको चाहिँ त्यो रेस्पेक्ट पनि हुनसक्छ तपाईँको होइन, जे पनि उहाँहरूले चाहिँ इन्जोय गरिरहनु भएको छ, केही छ दाइ तपाईँको?
होइन, धामी झाँक्री यस्तो अन्य टाङटाङ टुङटुङ यो तन्त्र मन्त्रहरूमा चाहिँ विश्वास पिटिकै नगर्नुहोस् होइन।
नभए खिर खानुपर्छ।
यो होइन, नत्र भने खिर खाएपछि चाहिँ होइन जीवनमा दुर्घटनाहरू धेरै होइन निम्तिन्छन्, यो राम्रो कुरा होइन, यो ऊ हो, यो भन्ने मात्रै मेरो म्यासेज छ आजको दिनमा। खिर खाने जोड नगर्नुहोस्।
Thank you दाइ, thank you so much दाइ।
हजुर, नमस्ते।
हस् नमस्ते।
फर्सी नेटवर्क हेर्नकै लागि।